क्यामेरा पनि गएछ क्या। झ्यापमा हो झ्याप। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel। र नयाँ दिनको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। र अहिले भर्खरै म भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहानको ठ्याक्कै 8 बजिसकेको छ। यो केटा कहाँ जाँदैछ, के गर्दैछ भनेर तपाईँले बुझिसक्नु भएको छ, किनभने मसँग घाँस बोक्ने चिजबिज छन् होइन साथीहरू, सामानहरू छ। त्यही हो, अब अस्ति ल्याएको मैले बाख्राको लागि घाँस, बाख्राले चिरिप्पै बनाइसक्यो। चिरिप्पै बनाइसकेपछि त अब फेरि अर्को नयाँ व्यवस्था त गर्नु पर्यो। अब त्यो गर्नलाई चाहिँ म जाँदैछु साथीहरू घाँस काट्नको लागि। र आज चाहिँ म इपिल घाँस ल्याउने तर्खरमा छु। अनि त्यही हिसाबले म चाहिँ हिँडिरहेको छु, टणक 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 चटाक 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 काटाक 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 गरेर होइन साथीहरू। अब म जाँदैछु हाम्रो कुडुसिरान बारीमा जाँदैछु है। त्यही हो, अब टक्क गएर घाँस काटेर चाहिँ ल्याउनु पर्ने हुन्छ साथीहरू। घाँस ल्याइसकेपछि चाहिँ अब म यस्तो मजाले दाउरा चिर्छु कि तपाईँहरू हेर्नु होला है, हेर्नु होला। म टक्क लाएर यस्तो चिरिदिन्छु म होइन, किनभने बच्चैदेखिको बानी हो है। तर अहिले चाहिँ कस्तो के छ है स्किलहरू है, स्किलहरू पहिला थियो क्या, च्याट्याक्क लगाएर स्किलहरू त म त खत्रै देखाइदिन्छु नि, च्याट्ट लगाएर देखाइदिन्छु, तपाईँहरूले हेर्नु है। त्यही हो साथीहरू, म जाँदैछु। तर यो घाँस, यो डाले डुले घाँसहरू, यो डुकुको घाँसहरू चाहिँ एकजनालाई चाहिँ बहुत गाह्रो हुने क्या, किनभने उठाउँदाखेरि नै गाह्रो हुन्छ। अरू त सबै ठिकै हो, घाँस पनि काटिन्छ, जम्मा गरिन्छ, भारी गरिन्छ, अनि लास्टमा उठाउँदाखेरि चाहिँ यस्तो समस्या हुन्छ। त्यो साथीहरू, समस्याको समाधान अब खोज्नु पर्ला, अब कसरी हुन्छ आइडिया लगाएर होइन, च्याट्याक्क लगाएर घाँस ल्याउनु पर्यो। ल साथीहरू, खोलादेखि पारी हाम्रो कुडुसिरान बारी, खोला पारी, खोला पारी, खोला पारी हाम्रो कुडुसिरान बारी। आमामामा, गीत पनि ठाउँ ठाउँ बनाइदिन्छु। कति ट्यालेन्ट छ, कति ट्यालेन्ट छ मसँग यार। ट्यालेन्टको त साध्यै छैन, म त हो कलाकारै रहेछु। कसैले नदेखेर मात्रै हो, मेरो कला सबलाई मन पर्थ्यो है। यस्तो मन पर्थ्यो कि, यस्तो मन पर्थ्यो कि, यस्तो मन पर्थ्यो, यो मेरो सबै कला देखेर भन्नुहुन्थ्यो होला है सबैजनाले, थुक्क भनेर भन्नुहुन्थ्यो होला। त्यही हो साथीहरू, म अब घाँस काट्छु, कुन ठाउँ काट्छु, कसरी काट्छु सब तपाईँहरूलाई देखाउँछु, सब देखाउँछु, सब। र साथीहरू, अस्ति काटेको यही घाँसहरू हो, यही बुट्टाहरू होइन। अब यो चाहिँ अलिक समय बाद काट्नुपर्ने हुन्छ, किनभने मिक्स माक्स गरेर खानु पर्यो नि। दालै दाल मात्रै खाएर हुन्छ, मासु मासु खाएर मात्रै हुन्छ। कहिलेकाहीँ तरकारीमा अब आलु, के अरे गुन्द्रुक अनि साग सब्जी पनि त खानु पर्यो नि। त्यस्तै हो बाख्रालाई पनि यसो अब घाँस काट्छु है, धेरै नबोलिकन नबोलिकन हात चलाउँछु। यहाँ पनि हुन चाहिँ कोसै कोसा छ यो इपिल इपिलको होइन साथीहरू, देख्न सक्नुहुन्छ है। यहाँदेखि पनि हल्का कोसाहरू त छ, देख्न सक्नुहुन्छ कोसै कोसा। यो छिप्पिएपछि के अरे आफै फुट्छ क्या साथीहरू, आफै त्यो फुटेर चाहिँ अनि त्यो दानाहरू झर्छ। अनि त्यसले गर्दाखेरि अहिले ठ्याक्क ठिक्क टाइम भएको बेलामा बाख्रालाई खुवायो भने त्यो खान्छ क्या साथीहरू। अनि पछि त त्यसको दाना झरिहाल्छ, त्यसको बोक्रा मात्रै त्यो हुन्छ, बोक्रा। अनि छिप्पिसकेपछि त्यो कस्तो चाम्रो हुन्छ, खाँदैन क्या बाख्राले। अनि यो अहिले ठिक्क हरियो भएको बेलामा दाना नझरेको बेला त्यो दाना खाने मायाले पनि मजाले खान्छ क्या बाख्राले। त्यही भएर यो लानु पऱ्यो भनेको थिएँ। अब यो चाहिँ आजलाई स्थगित भयो, फेरि यसको क्यान्सल हुने दिन लेखा रहेछ, दुईचोटि यो क्यान्सल भइसक्यो। अब म चाहिँ यतापट्टिको होइन, अस्ति राम्रोसँग हेरिनँ, हेर्नै साथीहरू, आमामामा यत्रो छन् कोसै कोसा। यसलाई चाहिँ अब चट्ट काटेर लानु पर्यो साथीहरू, त्यही हो है। अब गरौँ पनि हुन्छ, हुन चाहिँ उठाउनलाई पनि अप्ठ्यारै हुन्छ, त्यही पनि अब समाधान खोज्नु पर्यो अघि भने जस्तो। अब समाधान खोज्छु च्याट्याक्क लाएर। ल साथीहरू, थोरै मात्रै भयो कि भनेको त आमामामा हेर्नु न, यति धेरै काटेछु मैले यार। अब जम्मा पार्नुपर्ने हुन्छ साथीहरू, जम्मा चाहिँ। तर मेरो यहाँ मेरो चप्पल पुरियो क्या, कता कता पुरियो। ल साथीहरू, बल्ल तल्ल बारी उठाइयो होइन, एक पराम जाँदाखेरि बल्ल उठाइयो। त्यो साथीहरू, यो स्याहाँ स्याहाँ चाहिँ गजब नै हुने क्या। अब चाहिँ त्यहाँ अलिकति घाँस र यसको दाउराहरू छ नि, दाउराहरू छ, त्यो चाहिँ अब फेरि लिन आउनुपर्ने हुन्छ घर गएर। यो पहिलो चरण भयो, दोस्रो चरणको लागि पनि आउनुपर्ने भएको छ। साथीहरू, यसरी काम गर्दै भ्लग गर्नु त कति मजा। आमामामा, हल्का पनि यति हल्का, सबै कोसै कोसा, घाँस कम कोसा बढी। साथीहरू, टुइका टुई जानु पर्यो अब। अनि फेरि दोस्रो चरणको लागि आउनुपर्ने अवस्था। बल्ल बल्ल आइपुगेँ साथीहरू, बल्ल बल्ल आइपुगेँ। अब फेरि जानु पर्यो। तेरो काम छैन? खोइ मलाई मन नपराएको कि के भयो नि? के खा, यहाँ झरेछ, ल खा खा। यस्तो खोइ के भयो यार, पहिला त मन पराउँथ्यो त। 6 महिना 7 महिना काठमाडौँमा बसिस्, अहिले आएर के फुर्ती गर्छस् भने हो कि बा के भने भन्ने। ल साथीहरू, म चाहिँ दोस्रो चरणको लागि यसरी डोको सोको बोकेर हिँडेको। अब इपिलको त्यो डन्ठीहरू छ क्या, ठुल्ठुलो डन्ठी, त्यो ल्याउनु पर्ने हुन्छ। अनि त्यसपछि अलिकति घाँस बाँकी भयो होइन, त्यो ल्याउनु पर्ने भयो। साथीहरू पसिना आयो पसिना। गाउँमा त एक्सर्साइजको खाँचै छैन क्या साथीहरू। यसरी घाँस बोक्यो, घाँस काट्यो, दाउरा गऱ्यो, घाँस गऱ्यो है, काम भनेको सधैँ भइरहेको छ। अब गाउँको काम नै एक्सर्साइज हो क्या, अरू एक्सर्साइज खोज्नै पर्दैन, गाउँमा आएर काम गरे भयो। दोस्रो चरणको लागि अलिकति हलुका होला कि भनेको, दोस्रो चरणको लागि पनि गर्मी हुने रहेछ। यति घाँस छ, अब के गर्नु, लानै पर्यो। यहाँ अडाइदिन्छु नाटक नै, यहाँ अडी, यहाँको डोरी निकाल्नु पर्यो। यो घाँस भारी गर्नुपर्ने हुन्छ साथीहरू। ल अब चाहिँ साथीहरू दोस्रो चरणको लागि पनि रेडी भइसकेको छ। म त यति धेरै होला त भनेर सोचेको थिएन, तर रहेछ। घाँस पनि दुई अङ्गालै रहेछ, दाउरा पनि एक डोकै रहेछ। यसले गर्दाखेरि दोस्रो चरणको लागि पनि मलाई एकदमै फुल प्याक भयो साथीहरू। दाउरा चिरौँ नचिरौँ चिरौँ नचिरौँ भएको छ। अब दिउँसो पनि टाइम त छ, त्यही पनि यसो दिउँसो चाहिँ खोले सोले पकाएर अब बाख्रालाई दिनु पर्यो, रिसाउने भैँसीलाई पनि दिनु पर्यो भन्ने सोच गरेको थिएँ। अब के हुन्छ हेरौँ, आगे देखा जाएगा। बलगर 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 ओइ मासल ए ओ आटा मसला भ्लग नगरी उठाएको भए हुन्थ्यो क्या। भ्लग गर्ने भएर यार क्यामेरा पनि गएछ क्या हो मासला यार। जोतियो नि मजाले, भुइँमै जोतियो यार, गाह्रो छ। त्यत्तिकै सिरियल निकाले होइन रहेछ यार, भटभटेले गाह्रै रहेछ। जुरुक्क उचालेर राखियो। ल हेर्नु साथीहरू, मुला हेरौँ फेरि लामो नाम्लो भएछ क्या हो। आइज त, गेट रेडी टु फाइट। हल्का गरौँ छ भारी।
A few moments later.
अघि आएर होइन, घाँसदेखि आएर खानासाना खाइयो, आराम साराम गरियो। अनि भर्खरै 2 बजिसकेको छ। अब चाहिँ टक्क लगाएर दाउरा चिर्ने भनेको थिएँ अघि नै मैले। अनि अब चाहिँ दाउरा चिर्नुपर्ने हुन्छ, अब धार लाउनु पर्ने हुन्छ यसले होइन, बन्चरोलाई टक्क धार लाउने, त्यसपछि चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, अब चाहिँ हाम्रो यो दाउरा चाहिँ के को दाउरा भन्दाखेरि चाहिँ इपिलको हो क्या साथीहरू। यहाँ एक बोट थियो, यहाँनिर हाम्रो यो मटानको यहाँनिर यो कुनामा ठ्याक्क देख्न सक्नुहुन्छ, यहाँ थियो क्या एक बोट, मर्या रहेछ साथीहरू। यस्तो भएर रहेछ यो एउटा। अनि उताको चाहिँ हाम्रो घर भइहाल्यो है, चर्केर यो परेवाले छेरेर खत्तमै बनाइसक्यो। यहाँनिर थियो क्या साथीहरू यो। अनि यसले चाहिँ ट्याक्क के गर्यो भने साथीहरू, यहाँ जस्तामा छुएछ यो इपिलले। अनि के भयो भन्दाखेरि यहाँदेखि चाहिँ बिरालो क्या, बिरालो चाहिँ चढेर यता परेवाको गुँड छ नि साथीहरू, यहाँ यता हाम्रो परेवाको गुँडहरू देख्न सक्नुहुन्छ टक्क लाएर। ए यो परेवाको गुँडहरू, यहाँ भएको परेवाको बच्चा चाहिँ कपलक कपलक हान्दैछ क्या साथीहरू। अनि हानिदिइसकेपछि त अनि तनाव भयो है साथीहरू। अनि दाईहरूले यो ढाल्नु भएको थियो यो इपिल चाहिँ, यो काम छैन भनेर। अनि त्यही हो साथीहरू, यो इपिल देख्न सक्नुहुन्छ। यसलाई चाहिँ चार चुट टुक्रा पारेर चाहिँ अनि यसलाई चाहिँ खलास हान्नुपर्ने हुन्छ क्या साथीहरू। खलासै हानिदिने हो क्या, खलासै हानिदिने हो क्या। खलास चाहिँ हान्नुपर्ने, कसरी हान्नुपर्ने थाहा छैन। अब एकचोटि यो पहिला यो मरेको चाहिँ ट्राई गर्नु पर्यो साथीहरू। यो चाहिँ अलिक सजिलो होला, यो चाहिँ गाह्रो हुन्छ कि जस्तो लागेको छ। हेरौँ, ट्राई गरौँ। यो अलिक यिनीहरू चाहिँ जाला जस्तो लाग्यो, यहाँसम्म चाहिँ जान्छ कि यो अलिक जान्छ कि यहाँदेखि माथि चाहिँ जान गाह्रो छ, त्यही पनि ट्राई चाहिँ गर्नुपर्छ साथी। ल अब कन्टिन्यू हान्नुपर्ने हुन्छ साथीहरू। उताको पनि भ्याउँछ कि भनेको आज नसकिएला जस्तो छ साथीहरू, यतिले हैरान बनिसक्यो।
के हो साथीहरू होइन, अब यति चाहिँ टुक्रा टाक्री गरिसकेँ मैले, अब त्यति बाँकी छ। अनि त्यसपछि सकेँ भने त्यो, सकिनँ भने होस् भोलि पर्सि हानिदिउँ होइन। गाह्रो कि चाम्रो न चाम्रो हुन्छ यो झन्। यो इपिलको दाउराको नराम्रो बानी चाहिँ सुकेपछि यस्तो चाम्रो हुन्छ कि सकिँदैन, चिर्नै सकिँदैन। अलिक काँचोमै भए चाहिँ ठिक छ होइन, नत्र त गाह्रो छ क्या साथीहरू। त्यही हो, अब हेर्दै गर्नु होला। ल साथीहरू, अब मैले सर्लक्क बनाइसकेको छु। यो चाहिँ नछुने म, यस्तो डाँडा डाँडा यो यस्तो आँखा आँखा छ नि, यसले चिर्नलाई गाह्रै हुन्छ भन चाहिँ। यो ठिक्कै यो अचानो नै ठिक छ। काम त हान्नै पर्छ, म त हानिदिइहाल्छु कि। त्यही साथीहरू, यसलाई अब व्यवस्था गर्नुपर्ने हुन्छ। ओहो, गोलभेडा छ यता, यतै हान्नु पर्ला जस्तो छ। उठ। हुट्टो रिङ्गटा लाग्यो। है, के घुमेँ म त। साथी, एकछिन बिसाउने हो फेरि, झन् थकाइ बढ्दै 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 गएको छ। ओह राम्बो, ओ राम्बो, के छ? ठिक छ? मलाई त सन्चै छ, तँलाई कस्तो छ? सबैलाई है ल हेर्नु नि, फेरि हेर्दैन भने फेरि बन्चोर खान्छ, बन्चोर झ्यापमा हो झ्यापमा।